महासमिति बैठकको एक महिनापछि बिहिबार बस्न थालेको कांग्रेस केन्द्रीय कार्यसमिति बैठकमा धेरै मुद्दा छन्, तर दुई मुद्दा जोडले उठ्दैछन्। पहिलो, पार्टीको भातृ संस्था नेपाल विद्यार्थी संघको विषय र दोस्रो वाइड बडी विमान खरिद प्रकरण। दुई पटक गरी 5 महिनासम्म म्याद थपिएको नेवी संघको वर्तमान नेतृत्वले महाधिवेशन गर्न सकेन। यस्तोमा पुनः वर्तमान नेतृत्वलाई नै महाधिवेशन गर्न थप समय दिने वा अरू कसैको नेतृत्वमा नयाँ तदर्थ समिति बनाउने भन्ने विषयमा नेतृत्व तहमा विवाद छ। यो मुद्दाले बैठकमा राम्रै बहस पाउनेछ।
नेपाली कांग्रेस पार्टीको माघ 10 गते बस्न लागेको केन्द्रीय कार्यसमितिको बैठकले निर्णय गरे बमोजिम हुने गरी हालका लागि नेपाल विद्यार्थी संघ केन्द्रीय कार्यसमितिलाई यथावत राखिएको छ।
यसबाहेक बैठकमा नेतृत्वले जवाफ दिनुपर्ने अर्को विषय हो वाइड बडी विमान खरिद प्रकरण। सुरुमा वाइड बडी विमान खरिद प्रकरणमा छानबिन गरी दोषीमाथि कारवाही गर्न माग गरेको कांग्रेस त्यतिबेला पछि हट्यो जतिबेला कांग्रेस सभापति शेरबहादुर देउवा पनि यो विवादमा मुछिनुभयो। त्यसैले यो मुद्दा पनि कांग्रेस बैठकमा उठ्ने नै छ।
एउटा प्रधानमन्त्री गइसकेको र अर्को प्रधानमन्त्री आउँदा आउँदै पद बहाली गरी सक्दा नसक्दै शपथ ग्रहण हुन सक्दा नसक्दै मन्त्री परिषद विस्तार हुनु अगावै नेपाल एयरलाइन्सको चाहिँ निगमको बैठक बस्छ र कुनै निर्णय हुन्छ भने त्यो कसरी भयो, किन भयो र त्यसको बारेको अन्तर्य के हो भन्ने कुरा अनुसन्धान गर्ने टोलीले गम्भीर ढङ्गले अनुसन्धान गर्नुपर्छ। हामीले त्यसलाई माग गरेका छौँ।
कांग्रेसले संसद र सडकको मुद्दा बनाइसकेको डाक्टर गोविन्द केसीको अनसन प्रकरणले पनि बैठकमा ठाउँ पाउनेछ। यसबाहेक पार्टीका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्रीहरू गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा स्थापना भएका स्वास्थ्य संस्थामा सरकारले पूर्वाग्रह राखेको कांग्रेसको आरोप छ। त्यसैले यो विषय पनि बैठकमा उठ्नेछ।
सरकारले चाहिँ जुन किसिमको सङ्केत दिन खोज्यो, यो चाहिँ दुईटा हस्पिटललाई चाहिँ नि विघटनतिर लगेर जे सन्देश दिन खोज्यो, यसलाई नेपाली कांग्रेसले अत्यन्त गम्भीर रूपमा लिएको छ।
यसबाहेक महासमिति बैठकले सुझावसहित पारित गरेको विधान संशोधन मस्यौदा समिति र अन्य समितिका प्रतिवेदनलाई बैठकले पारित गर्नेछ। बैठकले पार्टीको सदस्यता वितरणको सुरुवात, प्रशिक्षणलाई तीव्रता र विभाग गठनको विषयमा केही निर्णय समेत गर्नेछ। हिमालय टेलिभिजनका लागि लीलाराज खनालको रिपोर्ट।